Everyone guys, welcome back to my channel. आज कम्पिटिभ इम्पोर्टेन्ट न्युज ल्याएको छु, जस्तै कि अनिल सर पास होइन, फाइनली होइन उहाँले एउटा कुराले चित्त नबुझेर उहाँले के भन्नुभएको छ हजुरले भनिदिइहाल्ने छु होइन। र प्लेनहरूको भाडा हजुरले थाहा छैन, 10-15 हजार 16,000 त्यति लिइरहेको छ होइन, गाडी पहिरो आएको कारणले होइन, अनि पानीको कारणले पनि। अनि उहाँले होइन यो बित्नु भएको सबैलाई होइन रेस्ट इन पिस पनि भन्नुभएको छ। यसै रिगार्डिङ होइन उहाँले थुप्रै कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यो जति पनि बाढी पहिरोले क्षतिपूर्ति भयो, जति पनि मान्छेहरूको डेथ भयो, त्यो उसको लागि त्यो सबैजनालाई चाहिँ अब रेस्ट इन पिस भन्न चाहन्छु म चाहिँ है। अब यो कुरा गरेर अब कुरैको हो, अब यो प्राकृतिकको खेल हो नि त, अब कसैले रोकेर रोकिँदैन हेर्नु, अब दोष दिन मिल्दैन, अब कसलाई दोष दिनु, त्यही भएर तनावै छ त नि कुराहरूलाई त। अब धेरै बोल्यो भने फेरि अब मैले गाली खान्छु यार। अनि त्यही त त्यो कुराहरू थियो। अनि त्यसपछि 4 दिन चाहिँ लगातार पानी पऱ्यो, 4 दिनको लास्ट दिनमा चाहिँ पानी रोकियो। अनि त्यसपछि बल्ल यसो फ्लाइट हेरेको सातै जाने रेट, पहिला 5,000मा ओहोरदोहोर गर्ने, अहिले 7,000 7,500, कता आएको छ 17,000 रे। अब त्यो 17,000 त विदेशै गएर आइन्छ नि यार। त्यस्तो त्यो अब मौकामा कस्तो दामी चौका हान्थ्यो यार, झ्याउले त्यस्तो त नगर्नु नि यार। त्यो चाहे मान्छेलाई पऱ्यो भन्दैमा त्यो घक्रक्कै त बनाउने होइन, बरु अलिक सस्तो बनाइदिने बरु। मान्छेहरू किन जान्छन् प्लेनमा, अलिक चाँडै होस् भनेर पो हिँड्छन् त। अनि हिजो कति बजेको थाहा, 3 बजेको आएको म यहाँ, 7, 7:30 बजेको प्लेनको टिकट काटेको, डिले लास्टै डिले भयो त्यो, 8 घन्टा 8 घन्टा कुर्नु पऱ्यो म एयरपोर्टमा। त्यो 8 घन्टामा म त गाडीमै आइपुग्थेँ त 2,000 तिरेर। किन चाहिँ म प्लेनमा चाहिँ 7-7 हजार 6-6 हजार तिर्छु त? अनि त्यो अलिक छिटो होस् चाँडै पुगोस् भनेर पो चढ्छु त। अनि अब प्लेनमा त्यस्तो सिचुएसन अलिकति हार्ड नै थियो नि त, पानीमा कहाँ निस्किनु, अब कता निस्क्यो भने डर लाग्छ हेर्नु, अब घर फर्क्यौँ भने अब बाटै फर्किएको छ, अब कसरी घर फर्किनु बाटो फर्केपछि। अब प्लेन हेऱ्यो, अब प्लेनै नपाउनु, अब पाए पनि 10,000 12 पनि उता वीरगन्ज नै भनिदिनु अहिलेको लागि चाहिँ के हो त्यो एक्ज्याक्टली नाम चाहिँ थाहा भएन मलाई। उताबाट चाहिँ फर्किँदै गरेको यति एयरलाइन्सको प्लेन आएर अनि त्यो 2 राउन्ड हाने कि एक ठाउँमा चाहिँ 2 राउन्ड हानेर फेरि त्यतै फर्कियो कि जहाँबाट आएको थियो त्यहीँ फर्कियो कि। किन भन्दाखेरिमा चाहिँ बुद्ध एयरको फ्युल सकियो अरे। अनि कस्तो चेकै नगरिकन उडाउने हो कि खास के हो कि रिजर्भमा हालेर दौडाउनु। अब त्यो बसिरहेको अब ल भन यस्तो भन मानौँ है त, ल मानौँ ल एयरपोर्टमै फ्युल सकिएर फ्युल चेन्ज गर्दैछ बुद्ध एयरको भनी यति एयरलाइन्सलाई किन फर्काउनु, जुन चाहिँ कि मान्छे त्यहाँ सयौँजना मान्छेहरू इन्तजारमा हुनुहुन्छ कतिखेर आउँछ र हामी जाऊँ भनेर घर आइसकेको प्लेन एक ठाउँमा 2 राउन्ड हाने, यत्रो राउन्ड थियो कि त्यो 2 राउन्ड हानेर फेरि यताबाट घुमाएर फेरि जहाँबाट उ भएको थियो त्यहीँ झारिदिनु भएको। ल किन भन्दाखेरिमा चाहिँ मैले यो मान्छेको मुखबाट सुनेको होइन, मैले जुन चाहिँ त्यो हाम्रो टिकट च्यातेर दिनुहुन्छ नि हो त्यही उहाँकै मान्छेको मुखबाट सुनेको हो कि मैले बुद्ध एयरको चाहिँ फ्युल सक्यो, त्यो कारणले गर्दा चाहिँ रिटर्न गरिदिनु पर्यो भनेर चाहिँ।
आज नेक्स्ट चाहिँ खेमे बलक बार्छ सिसिनेरी खोलामा होइन एउटा घर डुबेको रहेछ पुरा फ्यामिली नै होइन। यसै रिगार्डिङ हजुरआमा र छोरा बाँच्नु भएको रहेछ होइन। अनि खेमे बलकले के भन्नुभएको छ भने हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँले नम्बर दिनुभएको छ, उहाँले कल गरेर सपोर्ट गर्न सक्नुहुन्छ। यसै रिगार्डिङ उहाँको छोटो पार्टहरू हेरेर बुझिहाल्नुहुन्छ।
के बगाएरै लग्यो कि? यहाँ चाहिँ अब घरै थियो, अब घरै पुरेर घरै नै डल्लै लिएर गएपछि अब न भाग्न पाइयो न के गर्न पाइयो। अब हिजो रेस्क्यु टिम आएर रेस्क्यु टिमले लिएर जानुभयो अरे। आमा छोरी थियो भने होइन, आमा छोरी ससुरा के ऊ नै फ्यामिली नै ऊ भयो होइन?
दुईजना चाहिँ बाँचेको छ।
दुईजना चाहिँ आमा र छोरा चाहिँ छ।
सो
गाइस, हल्ली चल्ली चाहिँ तपाईँहरूले देख्न सक्नु भइहाल्यो, मैले देखाएँ होइन। मेन भनेको चाहिँ हाम्रो सिस्नेरीको त्यो मेन खोलामा चाहिँ धेरै नै उयो प्रभाव पार्यो भनौँ अब बाढीले है। अब त्यहाँ घर पनि डुब्यो हाम्रो। एक फ्यामिली चाहिँ उनै भएको छ, सबै बगाएर लिएर जानु गएको छ है, मर्नुभयो होइन। अनि हजुरआमा र छोरा चाहिँ बाँचेको छ भनिरहेको छ है। उहाँहरूलाई केही हजुरहरूले केही अब मेरो भिडियो मार्फत केही हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज है। अनि हामीले केही गरी आयो भने अब मनैदेखि अब हजुरहरूलाई आयो भने त सबैलाई परिरहेको छ, केही गरी हजुरहरूलाई केही साथ सहयोग गर्न मन छ भने चाहिँ प्लिज भनिदिनु होला इन्फर्मेसन, अनि हामी उहाँहरूलाई गएर साथ दिनेछौँ।
यसमा आज नेक्स्ट चाहिँ निसेल बस्नेतबाट होइन फाइनली उहाँको पोस्ट गराएको थियो, नेताको बारेमा क्वेसन गरेको थियो। यसै रिगार्डिङ उहाँले के भन्नुभएको छ छोटो भिडियो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
म एउटा प्रश्न गर्न मन लाग्यो कि अझै पनि उहाँहरूबाट हामी आश गर्न सक्छौँ?
अब त सक्दैनौँ होला होइन। आश गर्नलाई पनि त एउटा टाइम हुन्छ नि।
उहाँहरू यो भनौँ न, मलाई अझै पनि याद छ क्या, म सानो हुँदाखेरिदेखि नै मैले सुनिरहेको नाम हो क्या, प्रधानमन्त्री शेरबहादुर देउवा भनेर म सानै थिएँ कि त्यो बेलादेखि सुनिरहेको नाम हो। त्यस पछाडि गएर केपी ओली प्रधानमन्त्री भनेर पनि सुनिरहेको नाम अलरेडी मानिसकेका छन् त हुन्छ नि, तपाईँहरू एकदमै ठुलो नेता हो भनेर एभ्री वान हुन्छ नि, चाहे मन पराउने मान्छे होस् चाहे मन नपराउने मान्छे होस् उहाँहरूलाई होइन, उहाँहरू देशको ठुलो नेता हो भनेर त मान्छन् नि त सबैले।
डेफिनेटली।
भनिसके पछाडि त्योसँग आउने जिम्मेवारी भनेको त हामीले जनताको लागि के के काम गऱ्यौँ त? हामी 20 वर्ष अगाडि हाम्रो देशको अवस्था कस्तो थियो, इकोनोमी कस्तो थियो र अहिले कुन अवस्थामा छौँ होइन? अनि यहाँहरू जहिले पनि यो सरकार परिवर्तन भइसके पछाडि जति पनि कुराहरू आउँछ नि, यत्रो धेरै मान्छेहरू विदेश किन गइरहेछन्, हो विदेश राम्रो छ त्यही भएर गइरहेछन् भन्ने खालको न्यारेटिभहरू बिल्ड भइरहेछ कि हो। यहाँभित्र चाहिँ अपर्च्युनिटिजहरू कम भएको भएर गइरहेछ भनेर किन एक्सेप्ट नगरिरहेको? हामी जो यो देश रन गरिरहेछौँ होइन, यो देशलाई सम्पन्न बनाउँछौँ भनेर जसले यत्रो धेरै बाचाहरू दियौँ होइन, हामीले यहाँभित्र त्यो सम्पन्न के अरे छौँ भनिरहँदाखेरि चाहिँ हामीले अपर्च्युनिटिजहरू क्रिएट गर्न सकेनौँ, जब्सहरू क्रिएट गर्न सकेनौँ। यहाँको युवा पुस्ताहरूलाई चाहिँ तिमीहरूलाई हामी यहाँ देशभित्रै गर्ने सम्भावना देखाउँछौँ, यहीँ वातावरण बनाउँछौँ, त्यसको सुरुवात यसरी यसरी गर्न सकिन्छ भन्ने कन्क्रिट प्लानिङहरू नै छैन क्या। अनि
आज नेक्स्ट सिजनी रोहिणी बार्स होइन, फाइनली उहाँको च्यानलमा 3 लाख सब्सक्राइब कम्प्लिट भएको छ। फर्स्ट अफ अल उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै होइन, उहाँको रियाक्सन कस्तो थियो त होइन, उहाँको र सुन्तरा श्रेष्ठको होइन, उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भगवान पशुपति बच्चा। गाइस, हामी 3000 छौँ नि। Oh my God!
Oh my god, bro, 3 lakh subscribers यार, ओए कहाँबाट ल्याएको? ओए कहाँबाट ल्याएको यो चाहिँ? ओए के भन्छ आँखा?
भयो।
गाइस, हजुर हेर्नु न, यहाँ हेर्नु न, thank you so much.
Congratulation, congratulation Sizzling.
यहाँ देखाउँछु नि।
Oh my God, congratulation.
ओए कस्तो साह्रो परेको यार, यहाँ हेर्नु त गाइस, ब्रो लाइभ 3 लाख सब्सक्राइबर्स।
क्या है, एकैछिनमा पुऱ्यायौँ। ओए,
अम्बो कसम यार, कसम। यो अफ गर्छु है।
ह्याप्पी 300K।
बुझिहाल्नु होला। आजको न्युज अपडेट यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु भन्न चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।